हुन्छ, प्रचार हुन्छ। त्यसपछि त्यो प्रडक्टले मार्केटमा बिस्तारै आफ्नो जब मार्केट लिन थाल्छ त्यतिखेर त्यो हल्ला भन्ने कुरा सधैँ भइराख्दैन के। त्यो एउटा मुभमेन्ट आउँदाखेरि त्यो हल्ला भयो, एउटा प्रमोसनको काम भयो, एउटा हल्ला। अब को को बोल्न थाले, अहिले देशको अवस्था 2 महिना अगाडि कस्तो थियो र अहिले कस्तो छ, त्यो यही अभियानकै यो उपज हो। अहिले देश अस्तव्यस्त छ होइन। हामी चाहिँ नागरिक बचाउ, धर्म संस्कृति राष्ट्र भन्दा पनि नागरिक बचाउ अभियान, देश बचाउ अभियानमा हुँदाखेरि अहिले मेन समस्या भनेको आर्थिक आतङ्क हो होइन। पैसाले गर्दा मात्रै ज्यान बस्ने र पैसाले गर्दा ज्यान जाने काम चाहिँ गर्नु हुँदैन भने टोटल्ली हामीले यसलाई निर्मूल नै गर्ने हो भने त यो त सिस्टममै ल्याउन पर्छ होइन।
अह।
मभन्दा अझै सानो हुनु होला, जुन हामीले यो परिवेश देख्यौँ 30 वर्ष यता भनौँ न, हामी जान्ने भएदेखि करिब 20 वर्ष 25 वर्षको अन्तरालमा चाहिँ हामी नेपाली जनतालाई हिप्नोटाइज गर्ने एकदम सजिलो छ क्या।
हजुर।
हामी सानो कुरामा पनि भावुक भइदिने, कसैले सानो काम गरिदियो भने पनि हामी मक्ख परेर उसलाई अन्धविश्वास गर्ने, घर घरबाट मोबाइलबाट सही गर्यो भनेछन् के। त्यो भनेको त जनता जागेको हो नि त, जनताले नसहेको अवस्था हो नि त। राखेर आफ्नो काम गरिरहेका छन् संविधान विपरीत। यदि त्यो हो भने यिनीहरू एकदमै अपराधी हुन् होइन, यिनीहरूलाई दण्ड दिनुपर्छ, यिनीहरूलाई अपराधी हुन्। तर संविधानमै काम गरेछन् भने यो संविधानमा के भएको छ त? यो संविधान जनताको हितमा छैन। त्यही भएर दुवै पक्षमा दुवै कन्डिसनमा यो संविधान खारिज हुनुपर्छ। जुन दुई हजार भयो रे, तर संविधान त चाहियो नि त, राज्य चल्न त संविधान त चाहियो नि त। सासै रोक्यो भने त राज्य कसरी चल्छ र होइन र? जङ्गबहादुर स्टाइलको भनौँ या निरङ्कुश भनौँ, एक छत्र भनौँ, त्यो टाइपको छ होइन। त्यो कस्तो छ, नेपालका जनताको चाहना के छ, नेपाललाई कसरी विकास गर्न सकिन्छ, नेपाललाई साँच्चै नै नेपाल कसरी बनाउने भनेर त्यसपछिका त्यो संविधानलाई चाहिँ बल्ल संशोधन गर्न मिल्छ।
अह। उहुँ, उहुँ,
यस्तो भयो कि लिखितमा, चित्रमा, मिडियामा मात्र हुने भयो त होइन, हामीले सबै भारत हाम्रो भनेर एउटा नक्सा राखिदिए पनि भयो।
उहुँ,
लाउनु पर्यो राज्यमा। अहिले धार्मिक फैलिरहेको छ, जातीय फैलिरहेको छ होइन।
उहुँ,
त्यो अन्तर्राष्ट्रिय मापदण्डहरू पनि छ नि त, अन्तर्राष्ट्रिय अदालत छ, नियम कानुन छ होइन।
उहुँ,
भएको हो भने अलिकति व्यक्तिगत एउटा इमोसन हाबी भएको हो कि एउटा भावना, किनकि आफ्नो श्रीमती परिवार होइन, अनि आफ्नो नवजात शिशु, त्यो पनि कति दुःख कष्ट गरेर कति सहेर कस्तो कस्तो तरिकाले अब मेरो शिशु जन्मिँदैछ भनेको। र यदि बालेनले राष्ट्रको रक्षा गर्दैछ भने बालेनको परिवारको सुरक्षा हामीले गर्ने कि नै होइन? त्यो यङ ब्लडको आक्रोश हो के। उसले भन्यो त त्यो रेशम चौधरीलाई थुन्छु भन्दाखेरि एलिजाले भनेको होइन देशै नेपालै जलाइदिन्छौँ भनेर, एलिजा गौतमले नेपाल जलाइदिन्छु भन्दा केही नहुने। अनि बालेनले चाहिँ त्यस्तो असहज परिस्थितिमा ऊ पीडित भएको बेलामा व्यक्तिगत भावनात्मक रूपमा बाजी ठोकेर महानगरलाई बनाउँदैछ भने उसको परिवार चाहे सरकारी गाडीमा आओस् चाहे एम्बुलेन्समा आओस्, उसको परिवार यो अवस्थामा छ भनेपछि हामीले उल्टै सपोर्ट गर्ने हो कि उसलाई इरिटेट गर्ने हो? उल्टै त्यसरी खुकुरीले छप्काउँदा ठिक गरिस् भन्ने जनता आएको छ भनेपछि अब हामीले यो नगर त्यो नगर भन्दा पनि यी नेताले अन्न खान्छन्, यी मान्छे हुन् भने यो अवस्थालाई हेर्नुपर्छ क्या। र यिनीहरू अब सच्चिनु भनेकै सकिनु हो, सकिनु भनेकै सच्चिनु हो क्या। प्रधानमन्त्रीले अब दुर्गा प्रसाईले भने जस्तै प्रधानमन्त्रीले भन्न सुहाउँछ? कतिसम्म लाज हराएको हो क्या। यस्तै गरेर अब मने देशमा नर्सहरू छैनन्, लाज शरम छैन तिमी नेपालको प्रधानमन्त्रीलाई। घरमा बच्चाहरूले मम्मी छैन खानेकुरा भन्दा म पनि अबको केही दिनमा मेरो घर खानेकुरा छैन भनेर म आरामै।
आरामै हुनुहुन्छ? के छ अहिलेको पछिल्लो राजनीतिलाई यहाँले कसरी निहाल्नु भएको छ?
पछिको राजनीति भन्दा पनि अब हामी त स्पेसली मैले भन्नुपर्दा चाहिँ मैले पहिला पनि भनेको छु, भन्दै आएको छु, अब यो व्यवस्था एकदमै काम नलाग्ने भइसकेको छ होइन।
हजुर।
अब यो व्यवस्थाको बारेमा कुरा गर्नु नै समय खर्चिनु हो होइन।
उहुँ।
अब कसरी हुन्छ यो व्यवस्थाको अन्त्य गरेर अर्को के व्यवस्था त भन्नेमा चाहिँ चिन्तन मनन चाहिँ हुनुपर्छ। अब म चाहिँ सम्भवतः भनौँ म चाहिँ त्यति कुराहरूमा मात्रै अहिलेको अवस्थामा ध्यान दिइरहेको छु।
यहाँहरू व्यवस्था परिवर्तन गर्छु भनेर एउटा आन्दोलन पनि लिएर हिँड्नुभयो, तर पछिल्लो समयमा यहाँहरूको आन्दोलन चाहिँ सुनसान भएको देखिन्छ क्या, किन होला यो?
यस्तो हो, अब सुरुवात त हुन्छ नै जे कुराको पनि होइन।
तर सुरुवात भएर अन्तिमसम्म नभएको हो कि नहुने हो कि भन्ने खालको प्रश्न पनि उठ्छ नि त।
अब सुन्नु न, कुनै नयाँ प्रडक्ट मार्केटमा आउँदा पहिला धुमधडाकाले प्रचार हुन्छ नि त होइन, प्रमोसन हुन्छ, प्रचार हुन्छ।
अह।
त्यसपछि त्यो प्रडक्टले मार्केटमा बिस्तारै आफ्नो जब मार्केट लिन थाल्छ त्यतिखेर त्यो हल्ला भन्ने कुरा सधैँ भइराख्दैन के। त्यो एउटा मुभमेन्ट आउँदाखेरि त्यो हल्ला भयो, एउटा प्रमोसनको काम भयो, एउटा हल्ला खल्ला भयो, तर त्यो मुभमेन्ट चल्दै राख्दाखेरि त त्यो अब त्यो त फ्लोमा गइरहेको छ नि त हाम्रो। र त्यसको नतिजा पनि हेर्नुहोस् न, अहिले चारैतिरबाट त्यसको नतिजा त आइरहेको छ नि त।
उहुँ।
हाम्रै अभियानकर्ताहरूले नभए पनि यो अभियानबाट कति मान्छे जागे र अब को को बोल्न थाले, अहिले देशको अवस्था 2 महिना अगाडि कस्तो थियो र अहिले कस्तो छ, त्यो यही अभियानकै यो उपज हो। अहिले जे पनि छ अभियानले गर्दाखेरि न हजुर एकदम मान्छे हिजो मर्न चाहन्थे भने आज चाहिँ होइन मर्दैनौँ बरु उस्तै परे मार्छौँ भन्नेमा आइसकेछन् क्या।
त्यही अभियानले गर्दाखेरि चाहिँ बोल्न सक्ने भयो भन्न खोज्नु भएको छ। त्यही अनुसार हिजो भर्खरै पनि रिपोर्टर्स क्लबमा खुकुरी प्रहार भयो होइन, सायद यहाँले भने जस्तै गरी मर्न होइन मार्न चाहन्छौँ भन्न खोज्नु भएको हो त?
एक्ज्याक्टली हो, किनकि हामी नै स्वयं नै हामी अभियन्ता बनेर जब जनताको माझमा जान्छौँ नि, उहाँहरू फ्रस्ट्रेट हुनुभएको हुन्छ नि, हामीसँग कुरा गरिसकेपछि हामीले यो त्यो भनिसकेपछि ओहो हामी त मर्ने अवस्थामा पुगेको थियौँ, हजुरहरूले हामीलाई एकदमै शक्ति दिनुभयो, अब त हामी किन मर्छौँ र बरु उस्तै परे मारौँला भन्ने खालको अभिव्यक्तिहरू दिन थाल्नु भएको छ कि जनताहरूले।
हजुर। यहाँहरू त निकै जनताहरूसँग घर घरमा गएर पनि घुलमिल भएर आउनुभयो होइन, के पाउनुभयो उहाँहरूको प्रतिक्रिया?
एकदमै गइरहेको छ। यस्तो अहिले देश अस्तव्यस्त छ होइन, हामी चाहिँ नागरिक बचाउ, धर्म संस्कृति राष्ट्र भन्दा पनि नागरिक बचाउ अभियान, देश बचाउ अभियानमा हुँदाखेरि अहिले मेन समस्या भनेको आर्थिक आतङ्क हो होइन, पैसै त हो नि होइन। यतिखेर तपाईँको यो भिडियो लिनलाई पनि पैसा लाग्छ होइन, म यहाँसम्म आउन बोल्नलाई पनि पैसा लाग्छ, सबैभन्दा ठुलो आर्थिक हो क्या। र अहिले हामीले आर्थिकको मुद्दालाई मात्र हेर्दाखेरि नागरिकहरू ब्याङ्कबाट पीडित भएर आर्थिक पक्षले अब रोजगार छैन, उद्योग व्यापार व्यवसाय छैन होइन, मान्छेहरू अस्ति पनि त सुन्नुभयो नि त, एउटा मान्छे हस्पिटलबाट हाम फालेर मर्छ, पकेटमा 5 रुपियाँ मात्रै छ होइन, 1-1.5 लाखको बिल बन्छ, पकेटमा 5 रुपियाँ छ, ऊ कसरी बाँच्ने त होइन। त्यो हुँदाखेरि चाहिँ अहिले हामीले चाहिँ गाउँ गाउँमा गएर घर घरमा गएर जहाँ हामीलाई आह्वान गर्नुहुन्छ हामी तुरन्तै त्यहाँ पुगेर चाहिँ विकल्प छ है, पैसाले गर्दा मात्रै ज्यान बस्ने र पैसाले गर्दा ज्यान जाने काम चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हामीले भनिरहेको अवस्था छ।
तर पनि आत्महत्या गर्ने कुराहरू त रोकिएको जस्तो लाग्दैन नि त पछिल्लो अवस्थामा पनि। यहाँले भन्नुभयो 5 रुपियाँ मात्रै छ, 1 लाखको बिल उठ्यो, हस्पिटलबाटै हाम फालेर मर्नुपर्ने अवस्था आयो भन्नुहुन्छ।
यस्तो अब यो टोटल्ली हामीले यसलाई निर्मूल नै गर्ने हो भने त यो त सिस्टममै ल्याउन पर्छ होइन। जस्तै हाम्रो शरीर चल्नलाई ब्लड सर्कुलेसन हुनु जरुरी छ नि त, हाम्रो नसा नसामा ब्लड जान्छ र बल्ल हामी बाँचिरहेको हुन्छौँ होइन।
एकदमै।
तर हामीले त अहिले कस्तो छ भने अभियान हो कि हामी सरकार होइन, राज्य होइन, हामीसँग जुन आवाज ठोकिन्छ, हामी जहाँ पीडितसँग ठोकिन्छौँ त्यहाँ मात्र हामीले हाम्रो एडभोकेसी गर्ने भनौँ होइन, अथवा हामीले उपचार गर्ने भनौँ गरिन्छ। तर हामी त सरकार त होइन नि त, प्रत्येक नागरिकको त्यो संयन्त्रमा पुग्ने होइन। त्यसर्थ हामीले आवाज उठाएको हो। तर त्यसैले मैले के भन्छु भने अब हरेक घरबाट एक एकजना अभियन्ता हुन जरुरी छ क्या, किनकि हरेक घरबाट आफ्नो छरछिमेकलाई समेटेर हिँड्न पर्ने अवस्था छ क्या, त्यो च्यानल वाइज।
त्यो त अभियन्ता भएर समेटेर गर्ने चाहिँ के त?
यसो छ, अब पहिला सुरु त हामी सचेत हुन पर्यो होइन, किनकि आजसम्म अहिलेसम्म नेपालमा अब हामी त सानै छौँ, तपाईँ हामी त बल्ल अब म तपाईँ मभन्दा अझै सानो हुनुहोला, जुन हामीले यो परिवेश देख्यौँ 30 वर्ष यता भनौँ न, हामी जान्ने भएदेखि करिब 20 वर्ष 25 वर्षको अन्तरालमा चाहिँ हामी नेपाली जनतालाई हिप्नोटाइज गर्ने एकदम सजिलो छ क्या।
हजुर।
हामी सानो कुरामा पनि भावुक भइदिने, कसैले सानो काम गरिदियो भने पनि हामी मक्ख परेर उसलाई अन्धविश्वास गर्ने त्यो छ। त्यही भएर अहिले चाहिँ मेन सचेत हुन जरुरी छ। र आजसम्म जति पनि आन्दोलन भयो, मलाई त्यो धेरै आन्दोलन त थाहा छैन, तर 10 वर्ष जनयुद्ध भन्छन् नि, त्यो जनयुद्ध थिएन के, जनयुद्ध अब हुँदैछ, जनआन्दोलन अब हुँदैछ। अब जनता घाँस बाँस कपास रोजगार सुरक्षाको लागि अब आउँदैछन् क्या स्वत।
फेरि पनि जनआन्दोलन हुन्छ, 10 वर्षको पहिलेको जनआन्दोलनले देशको अवस्था यो बनाइसक्यो।
त्यो जनयुद्ध थिएन, त्यो जनयुद्ध थिएन क्या, त्यो जनयुद्ध थिएन, त्यो त बाध्यता घर घरबाट मान्छे निकालेर लैइन्थ्यो, मान्छे छानी छानी चुनी चुनी मान्छे त्रास हुन्थे, डराउँथे।
फेरि
तर अब के भएछ त, हिजो जस्तो त्यस्तो त्यो जुन प्रहारको काम भयो नि हिजो, तर मिडियामा हेर्नुहोस् न कतिले हो हो भनेछन् के, घर घरबाट मोबाइल मोबाइलबाट सही गर्यो भनेछन् के। त्यो भनेको त जनता जागेको हो नि त, जनताले नसहेको अवस्था हो नि त, अब हामी सहन सक्दैनौँ भन्ने अवस्था हो कि। हामी चाहिँ सचेत गराउने क्रममा छौँ र हामीले वातावरण बनाउँदैछौँ। बाँकी त्यो वातावरणले कस्तो नेतृत्व जन्माउँछ, व्यवस्था परिवर्तनलाई कतिको सपोर्ट गर्छ गर्दैन भन्ने कुरा त हेर्नै बाँकी छ। अहिले चाहिँ हामी त्यो वातावरण सिर्जना गर्नेतर्फ चाहिँ बढी ध्यान आकर्षण छ हाम्रो।
यहाँले व्यवस्था परिवर्तनको कुरा गर्नुभयो, यो व्यवस्था परिवर्तन गरेपछि कस्तो खालको व्यवस्था चाहिँ ल्याउने तयारीमा हुनुहुन्छ, त्यो त केही होला नि त।
यस्तो हो, म क्लियर नै डाइरेक्ट नै भनिदिन्छु होइन, जुन काम गर्ने छ त्यसको लागि किन यताउता भन्नु।
हजुर।
कुनै पनि देशको राज्यको श्वास प्रश्वास भनेको संविधान हो क्या होइन। जुन अहिले हाम्रो संविधान छ, या त यी नेताहरूले यो संविधानमा टेकेर कामै गरेका छैनन् होइन, संविधान बनाएर एकतिर राखेर आफ्नो काम गरिरहेका छन् संविधान विपरीत। यदि त्यो हो भने यिनीहरू एकदमै अपराधी हुन् होइन, यिनीहरूलाई दण्ड दिनुपर्छ, यिनीहरूलाई अपराधी हुन्। तर संविधानमै काम गरेछन् भने यो संविधानमा के भएको छ त, यो संविधान जनताको हितमा छैन। त्यही भएर दुवै पक्षमा दुवै कन्डिसनमा यो संविधान खारिज हुनुपर्छ, जुन 2072 को संविधान भनेका छौँ होइन। अब हाम्रो प्रश्न आउँछ, मान्नुहोस् आजै हामीले संविधान खारिज भयो रे, तर संविधान त चाहियो नि त, राज्य चल्न त संविधान त चाहियो नि त, सासै रोकियो भने त राज्य कसरी चल्छ होइन र? त्यो संविधान सर्लकै के त भन्दा कतिले 47 सालको संविधान भन्नुभएको छ होइन। त संविधान भन्ने कुरा चाहिँ संशोधन गर्नुपर्ने कुरा हो के। समय परिवेश परिस्थिति बदलिँदै जाँदा, विकास हुँदै जाँदा, जसरी पहिला ठुलो त्यो टेबलमा राख्ने कम्प्युटर थियो, अहिले ल्यापटप आयो होइन, मुभेबल, जसरी अपडेट हुँदै जान्छ संविधान पनि बेस एउटै हुन्छ विकासको होइन, तर भूगोल परिस्थिति माहौल विकासात्मक चरण अनुसार संविधान संशोधन हुँदै जानुपर्ने हो। तर यो संविधान कुनै पनि हालतमा देखिएन के, न त यसलाई संशोधन गरेर सुधार्न पर्ने सक्ने जस्तो देखियो, न त यसमा रहेर काम गरेको जस्तो देखियो। यसमा रहेर काम गर्दा पनि यदि देश यस्तो भएको छ भने यो संविधानको कुनै औचित्य रहेन। र हामीले भनेको अब फर्केर हेर्दाखेरि 47 सालको संविधान होइन, अनि तपाईँलाई म एउटा कुरा के भन्छु, 15 सालको संविधान पनि छ फेरि हामीसँग होइन। अब 47 सालको यो संविधान फालेर 47 सालको संविधान मान्ने कि 15 सालको मान्ने होइन? तर यो संविधान त म भन्छु, मेरो कुरामा कतिको सहमत हुनुहुन्छ, यो संविधान त अब कामै लाग्दैन, यो संविधान कामै लाग्दैन क्या।
त्यसो भए 47को ठिक छ या 15को ठिक छ बताइदिनु न त यहाँले।
यस्तो छ, 15 हामी त 15मा त हामी जन्मेकै थिएनौँ होइन, हामीले इतिहास पढ्ने हो र त्यो संविधान हामीले पढ्ने हो। 15को संविधान भनेको चाहिँ प्रजातान्त्रिक पहिलो प्रयास हो, बहुदलीय राज संस्थाभित्रको बहुदलीय प्रजातान्त्रिक होइन, जहाँसम्म मैले सुनेको महेन्द्र पथ पनि भनिन्छ। महेन्द्रकै पालामा जे जति नेपालमा उद्योग कल कारखाना बाटाघाटा जति पनि विकासात्मक कार्यक्रम भयो महेन्द्रकै पालामा भयो होइन। त्यसपछि 47 सालको संविधान आयो। 47 सालको संविधानमा अलिकति जङ्गबहादुर स्टाइलको भनौँ या निरङ्कुश भनौँ, एक छत्र भनौँ, त्यो टाइपको छ होइन। त्यसैले गर्दाखेरि यो संविधान त ठिक छँदै छैन होइन। अब हामीले माहौल बन्दै जाँदाखेरि तपाईँ र मैले यो संविधान चाहियो भनेर पनि हुनेवाला छैन यहाँ होइन। यो माहौलले, यो परिस्थितिले जसरी देशलाई कसले म देश बनाउन आउँछु भने हिम्मत गर्छ र देशले नेतृत्व कहिले पाउँछ र त्यो नेतृत्वले चाहिँ अँगाल्ने कुरा चाहिँ त्यो पछि भविष्यकोमा छ, त्यो भविष्यमै राखौँ अहिलेलाई होइन। तर विकल्प चाहिँ त्यो छ, 15 साल या 47 सालको संविधान चाहिँ विकल्प।
15 र 47मा नफर्केर हामीले अर्को चाहिँ गराउन सकिँदैन।
कहिले गराउने, कतिखेर गराउने,
यहाँले भने जस्तै गरी जसरी किन पछाडि नै जानुपर्ने हो त?
यस्तो हुन्छ नि त। तपाईँको हिँड्दा हिँड्दै बाटो त हामी अगाडि हिँडेको थियौँ नि त, अब बन्द भइसक्यो, फर्किन त पर्यो नि त। त्यो बाटोबाट हामी कहीँ पुग्दैनौँ, ठोक्किन्छौँ, दुर्घटना हुन्छ, हाम्रो विकल्पै छैन, हाम्रो गन्तव्यै छैन त्यो बाटोमा। पहिला त फर्किनु पर्यो नि त, अनि फर्किने कहाँ त? 47 सालमा फर्क्यौँ, 15 सालमा फर्क्यौँ, त्यसपछि फेरि त्यो संविधानलाई त्यसपछि फेरि त्यो संविधानलाई संशोधन गरेर आजको डेटमा नेपालको भौगोलिक अवस्था कस्तो छ, नेपालका जनताको चाहना के छ, नेपाललाई कसरी विकास गर्न सकिन्छ, नेपाललाई साँच्चै नै नेपाल कसरी बनाउने भनेर त्यसपछिका त्यो संविधानलाई चाहिँ बल्ल संशोधन गर्न मिल्छ।
जुन ठाउँबाट बाटो भुल्यो त्यही ठाउँ पुग्नु पर्यो। यो भारतले पनि नेपालको नक्सा राख्यो होइन, त्यसमा पनि विवाद आयो, फेरि पछि चीनले पनि राखेको छ, यो कुरालाई कसरी लिनुहुन्छ?
यस्तो भयो कि लिखितमा, चित्रमा, मिडियामा मात्र हुने भयो त होइन, हामीले सबै भारत हाम्रो भनेर एउटा नक्सा राख्दै पनि भयो नि त। त्यो नक्सा राख्दैमा हुँदैन कि। पहिला पनि केपीजीले जुन त्यो
यही कुरालाई पनि निकै आपत्ति जनाइराखेको देखिन्छ नि त।
कन्ट्रोभर्सी चाहियो नि त, अराजकता फैलाउनु पर्यो राज्यमा, अहिले धार्मिक फैलिरहेको छ, जातीय फैलिरहेको छ होइन। त्यो अन्तर्राष्ट्रिय मापदण्डहरू पनि छ नि त, अन्तर्राष्ट्रिय अदालत छ, नियम कानुन छ होइन। जस्तो हाम्रो एउटा राज्यभित्र संविधान छ भने अन्तर्राष्ट्रिय स्तरमा पनि त कुन देशको भूभाग कति भन्छ त्यो नापछाट काट गर्ने कुरा हो नि त। त्यो त प्रमाणका आधारका कुराहरू हुन् नि त। त्यो तपाईँले मैले मेरो नक्सा यति, मेरो घर यति भनेर हुन्न नि त। एउटा सामान्य अवस्थामा त मैले मेरो घर छ, मेरो छिमेकीलाई लगेर यति जग्गा मेरो है भनेर त छिमेकीले त दिन्न नि त होइन। त्यो त प्रमाणित रूपमा हुन पर्यो नि त। यदि यिनले कुनै कुरा त्यस्तो ल्याउँछन् भने त्यो प्रमाणित हुनु पर्यो क्या। यदि चुच्चे नक्सा हाम्रो हो भने त्यहाँ प्रमाणित हुनु पर्यो, यति जग्गा हाम्रो, त्यहाँ जनगणना हुनु पर्यो, त्यहाँ मतदान हुनु पर्यो, काम हुनु पर्यो क्या त्यो फिल्डमा। त्यो नक्सामा मात्रै ल्याएर भएन क्या।
भनेपछि यसलाई ल्याएर खालि आन्दोलन गराउने बाटो मात्रै हो, अरू केही होइन।
एउटा जनतालाई आक्रोशित गराउने, एउटा राजनीतिक अराजकताको माहौल बनाउने, राजनीतिक अस्थिरता गर्नको लागि हो कि यो सब।
केही समय अगाडि काठमाडौँका मेयर बालेन शाहले जुन कडा स्ट्याटस लेख्नुभयो, त्यसपछि युवाहरू दिउँसै दिउँसै खुकुरी बोकेर मान्छेलाई हान्दै हिँड्न थाले। अब नेताहरू बाहिर निस्किन पनि डराउनु पर्ने खालको अवस्था आइसक्यो होइन र?
कडा स्ट्याटस भन्नाले कुन
जस्तो सिंहदरबारै जलाउँछु भनेर उहाँले लेख्नु होइन, त्यसको केही दिनमा चाहिँ युवाहरू गएर नेतामाथि खुकुरी प्रहार गर्नु, सुरक्षा त देखिएन नि यहाँ।
यस्तो छ यो बालेनको यो समग्र अहिले यत्तिकै हेर्दाखेरि माथि माथिबाट हेर्दाखेरि यो कनेक्टेड लाग्छ होइन। मैले मेरो व्यक्तिगत विश्लेषणले चाहिँ के भन्छु भने बालेनको केसमा के भएको भने बालेनको विषयमा के भएको हो भने अलिकति व्यक्तिगत एउटा इमोसन हावी भएको हो कि, एउटा भावना।
आज संसदमा पनि यही विषयमा चर्चा भइरहेको छ।
किनकि आफ्नो श्रीमती परिवार हैन, अनि आफ्नो नवजात शिशु, त्यो पनि कति दुःख कष्ट गरेर कति सहेर कस्तो कस्तो तरिकाले अब मेरो शिशु जन्मिँदैछ भनेको। र यदि बालेनले राष्ट्रको रक्षा गर्दैछ भने बालेनको परिवारको सुरक्षा हामीले गर्ने कि नै हैन? कसैले हाम्रो नेता हाम्रो लिडरले यो देशको सुरक्षा गर्छ भने उसको परिवारलाई परिआयो भने हामीले सुरक्षा गर्ने कि नै? उसको परिवार त हामीले पनि सुरक्षा गरिदिनु पर्यो नि त। तर त्यो एउटा बाबा, एउटा भर्खर हुन लागेको बाउ हैन, भर्खर नयाँ बाउ, एउटा श्रीमान, एउटा यङ जेनेरेसन, यङस्टर हो नि त, ब्लड छ नि त, यङ ब्लड, त्यो यङ ब्लडको आक्रोश हो के। उसले भन्यो त त्यो रेशम चौधरीलाई थुन्छु भन्दाखेरि एलिजाले भनेको होइन देशै नेपालै जलाइदिन्छौँ भनेर, एलिजा गौतमले नेपाल जलाइदिन्छु भन्दा केही नहुने। अनि बालेनले चाहिँ त्यस्तो असहज परिस्थितिमा ऊ पीडित भएको बेलामा, व्यक्तिगत भावनात्मक रूपमा विक्षिप्त भएको बेलामा होइन, उसलाई चाहिँ सिंहदरबारमा आगो लगाइदिन्छु यङ जेनेरेसनले भन्यो, के भयो? एलिजाले आगो लगाइदिन्छु भन्दा नेपालमा के भयो? लाग्यो त आगो? लागेन नि त होइन। तर सिंहदरबारमा आगो लगाइदिन्छु भन्दा मेयर जस्तो मान्छेले भन्न नहुने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर मेयर पनि त एउटा मान्छे हो, एउटा बाउ हो, एउटा श्रीमान हो, एउटा यङ्स्टर हो, यङ ब्लड हो क्या होइन। हिजोको बालेन भन्दा त बढी एजकै हुनुहुन्थ्यो होला नि त हिजो खुकुरी प्रहार गर्ने होइन। र जस्तो समूह समाज जे भए पनि मान्छेको एउटा आक्रोश, एउटा इमोसन, एउटा भावना भनेको हरेकको व्यक्तिगत हुन्छ क्या।
एकदमै।
र बालेन पनि मान्छे हो, उसलाई पनि दुख्छ, कति समय इग्नोर गर्छ उसले।
भनेपछि बालेन शाहले त्यो स्ट्याटस लेख्नु जायज थियो।
त्यतिखेरको समयलाई जायज थियो, जुन उसलाई दुखेको थियो उसले आक्रोश पछि मेटाए पनि नि त, उनले डिलिट गरे नि त त्यो स्ट्याटसलाई होइन। र त्यो उसको व्यक्तिगत थियो क्या। उसले भन्दा भन्दै पनि महानगरको भन्ने बित्तिकै उसको वाइफ छ भन्ने बित्तिकै वास्तवमा छोडिदिनु भयो। किन यी नेताका छोरा नातेपाते आसेपासेले पाएका छैनन् त्यस्ता सुविधा? नेताका आसेपासे आउने बित्तिकै त्यही प्रहरीले गाडी छोड्दैन भनेपछि बालेन पनि त महानगरको राजा हो नि त, ऊ त उसको पनि राजाको सवारी आएको थियो। लज्जा गर्नेमा मह काट्नेले हात चाट्छ किन ल भन्नुहोस् त? मौरीको मह जसले काट्छ उसले हात चाट्छ कि नै? अनि बालेनले जब आफ्नो ज्यानको बाजी ठोकेर महानगरलाई बनाउँदैछ भने उसको परिवार चाहे सरकारी गाडीमा आओस् चाहे एम्बुलेन्समा आओस्, उसको परिवार यो अवस्थामा छ भनेपछि हामीले उल्टै सपोर्ट गर्ने हो कि उसलाई इरिटेट गर्ने हो? त्यो भनेको एउटा भावनात्मक पाटो हो के। र त्यो बालेनको त्यो स्ट्याटसलाई यता नलिउँ होइन, यतातिर नजोडौँ। र यो आवेश भनेको आइरहेको थियो, दुर्गा प्रसाईले पनि त भनिराख्नु भएको छ, अब त जनता मर्ने या त मार्नेमा निस्केछन् के। त्यही भएर मर्ने भन्दा पनि मारेरै मरौँ न त। तपाईँ जानुहोस् न गाउँ गाउँमा, एउटा आम नागरिकले पनि कोही नेपाल आर्मीबाट रिटायर भएका बाहरू हुन्छन्, अङ्कलहरू, कोही इन्डियन आर्मीबाट रिटायर भएका हुन्छन्, भनिरहेका हुन्छन् एउटालाई मारेर मर्न पाए हुन्थ्यो भनिरहेका हुन्छन्।
नेताहरूप्रति यति धेरै आक्रोश किन भयो होला त?
किन यस्तो भयो? अनि हिजो राजा मर्दा हामी रोएका थियौँ, देश रोएको थियो, हाम्रो आमा बुवाहरूले राजालाई भगवान बनाएर विष्णु भगवानको रूप मानेर पूजा गर्नुहुन्थ्यो क्या, डरले पूजा गर्नुहुन्थ्यो। र यी नेताहरूप्रति आज त्यो सम्मान खै खै कोले मान्छ पूजा गर्छ भन्नुहोस् त? कुन नेतालाई कुन आमा बाउले हामीले पूजा गर्छौँ मान्छौँ? उल्टै त्यसरी खुकुरीले छप्काउँदा ठिक गरिस् भन्ने जनता आएको छन्। भनेपछि अब हामीले यो नगर त्यो नगर भन्दा पनि यी नेताले अन्न खान्छन्, यी मान्छे हुन् भने यो अवस्थालाई हेर्नुपर्छ क्या। र यिनीहरू अब सच्चिनु भनेकै सकिनु हो, सकिनु भनेकै सच्चिनु हो क्या, छैन सकिनु सच्चिनु हो।
सचिनु भनेको सकिनु, सकिनु भनेको सचिनु।
यिनीहरू सच्चिनु भनेकै सकिनु हो क्या, अब विकल्पै छैन। बरु समयमै एउटा राम्रो तरिकाले कसरी हुन्छ देशलाई को कोले बनाउन आँट गर्नु भएको छ उहाँहरूसँग समन्वय गरेर, अहिले जस्तो दुर्गा प्रसाईकै कुरा गर्छ होइन, उसलाई किन हल्ला गर्दै हिँड्न दिने? उसले बनाउँछु भनेछ भने बोलाएर कुरा गर्न सक्नु पर्यो नि त टेबलमा, ल तैँले गर्न के खोजेको ल गर भनेर उसलाई मौका दिनु पर्यो नि त।
बोलाउन चाहिँ कसले, प्रचण्डजीले बोलाएर कुरा गर्नुपर्ने कि कसले, जनताले बोलाएर कुरा गर्नुपर्ने?
जसले सुके यो राज्य जसले चलाउँछ, जो राज्यको ठेकेदार हो, कसैले ऐलान च्यालेन्ज दिइरहेछ त छोड त भन्दा मैले देश बनाउँछु भन्ने मान्छेलाई त काम गर्न दिनु पर्यो, या त उसको त्यो भावनालाई उसले इम्प्लिमेन्ट गर्नु। अस्ति भन्नुभयो त प्रचण्डले अब देशमा नर्स हुन्नन् रे, लाज लाग्दैन? त्यो प्रचण्डले भन्ने कुरा हो। प्रधानमन्त्रीले अब दुर्गा प्रसाईले भने जस्तै प्रधानमन्त्रीले भन्न सुहाउँछ? कतिसम्म लाज हराएको हो क्या। यस्तै गरेर अब मने देशमा नर्सहरू छैनन्, लाज शरम छैन तिमी नेपालको प्रधानमन्त्रीलाई?
ठिकै त भन्नुभयो नि, देशमा युवाहरू नै छैनन् र कसरी नर्स हुन्छन् त?
उसले भन्न सुहाउँछ त, प्रधानमन्त्रीले भन्न सुहाउँछ त, प्रधानमन्त्रीले भन्न सुहाउँछ? कसरी भयो, किन यस्तो भयो, त्यसको जिम्मेवार को? तिमीहरू होइन, तिमीहरूले नै गराएको होइन त्यो स्थिति। हामीले भन्न सुहाउँछ, तपाईँले भन्न सुहाउँछ, दुर्गा प्रसाईले भन्न सुहाउँछ, हामीले भन्ने कुरा हो क्या त्यो, प्रधानमन्त्रीले भन्ने कुरा होइन। म आमा छु, मेरो घरमा बच्चाहरूले मम्मी छैन खानेकुरा भन्दा म पनि अबको केही दिनमा मेरो घर खानेकुरा छैन भनेर म आरामले भाषण छाँटेर बस्नु, खानेकुरा ल्याउने काम मेरो होइन। यस्ता यस्ता प्रधानमन्त्रीले देश चलाएर अनि हामीले यही व्यवस्थामा अवस्था परिवर्तन हुन्छ भनेर चाहिँ झोला बोकेर हिँड्ने त हिँड्छ।
उहाँहरूलाई पटक पटक प्रधानमन्त्री बनाउने पनि त तपाईँ हामी नै होइन र?
अनि अहिले विरोध गर्नुको
अब यस्तो हो, जनताभन्दा तपाईँ हामी त परेम होइन, किनकि यो देशमा नागरिक नै छैन, नेपाली नागरिक हरेक पार्टीको सदस्य छौँ र मेरो व्यक्तिगत रूपमा म आजसम्म मेरा यी हातहरू एकदम शुद्ध छन्, पवित्र छन्। मैले कुनै पनि यो एमाले, कङ्ग्रेस, राप्रपा, माओवादी मैले कसैलाई पनि आजसम्म भोटिङ चाहिँ गरेको छैन होइन। त्यो भएर चाहिँ म त्यो कारणले म एक स्वतन्त्र हुँ होइन, म नेपाली राष्ट्र झन्डामै बस्न चाहन्छु। र अब हाम्रो उद्देश्य पनि हाम्रो लडाइँ भनेको हाम्रा सन्तानको लागि नेपाल दिउँ भन्ने मात्रै हो। कसरी हुन्छ एनी how Nepal बचाऊ, चाहे त्यो जसरी सुकै होस्।
कसरी बचाउन सक्नुहुन्छ त? अलिकति होला नि त, केही खाकाहरू तयार पार्नु भएको होला यहाँहरूले।
मैले भने नि माहौल बन्दैछ होइन, यो सब जे जे पनि भइरहेको छ पक्कै पनि यो नियतिको यो समयको माग हो के। अब हेर्दै जाउँ अगाडि के हुन्छ।
भनेपछि भइसकेपछि मात्रै भन्ने भन्न खोज्नु भएको यहाँले?
नै यस्तो यो भइरहेछ, हामीले गर्दा भइरहेछ सम्झिनुहोस् न। अहिले यो सबै भइरहेको छ, जनता आक्रोशित भएका छन्, जनता बाटोमा आएका छन्, गरेका छन् र हामीले पनि केही हदसम्म त्यो गर्दै रहेको छौँ। र अब यस्तो हुन्छ, त्यहाँ जाँदैछु भन्यो भने म यसरी जाँदैछु भनेर डेमो गरेर देखाउनु पर्यो नि त। हामीलाई यहाँबाट अलि परसम्म पुग्न छ भने त म कसरी जाँदैछु, बाटो बाटो त थाहा हुन्न नि त, त्यो त हिँड्दै जाँदै थाहा हुँदै जाने हो कि। त्यही भएर मिडियालाई पनि त्यो काम हुँदै जान्छ, थाहा हुँदै जान्छ क्या, पहिले त कसरी थाहा दिनु, क्रमिक रूपले थाहा हुँदै जान्छ।
क्रमिक रूपले सबै कुराहरू थाहा हुन्छ।
तर यो व्यवस्था अब परिवर्तन हुन्छ।
यहाँहरूको आन्दोलन पनि सायद असोजदेखि सुरु गर्ने भन्नुभएको छ, के छ तयारी?
यस्तो हो, आन्दोलन त सुरु नै छ होइन, यसले चाहिँ सशक्त रूप कहिले लिन्छ होइन, निकास कहिले पाउँछ देशले, कति समय लाग्ला भन्ने कुरा हो। र कुनै पनि प्रोडक्सनमा चाहिँ यो नयाँ भएको हुनाले ठ्याक्कै यति समय लाग्छ अहिले भन्न सकिँदैन के।
सशक्त रूप चाहिँ कहिले लिन्छ या जनतालाई आशा मात्रै देखाउने हो कि के हो?
मैले फेरि पनि तपाईँलाई भने, यो अहिलेको भर्खरको हिजो आजको अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ? 2 महिना एकचोटि फर्केर हेर्नुहोस्, मिडियाहरू पल्टाउनुहोस् र अहिले पल्टाउनुहोस् त कस्तो छ अवस्था। यो भनेकै एउटा प्रोसेस हो के, चलिरहेछ यो। अब एक महिनापछि अझ गम्भीर होला, एक महिनापछि अझ होला, त्यसपछि चेन्जै होला, यसरी मान्नुहोस् न। एकचोटि मिडियामा पल्टाएर 2 महिना पहिला कस्ता कस्ता समाचार थिए र अहिले कस्ता कस्ता समाचार छन्, 2 महिना मात्रै अगाडि बढ्दै गएको छ, जनता आक्रोशित हुँदै गएको छ, त्यो त अराजकता त बढ्दो रूपमा छ नि त।
समस्या त बढ्दै गएको देखिन्छ नि। एकदमै एकदमै।
अनि डिफेन्स पनि बढ्दो रूपमा छ, आवाज पनि बढ्दो रूपमा छ होइन, खण्डन पनि बढ्दो रूपमा छ। हिजो फलानाले भनेको भएन भन्दा पनि त्यो बढिरहेको छ। अब म के चाहन्छु भने सम्पूर्ण राष्ट्रवादी र देशभक्ति जो हुनुहुन्छ, राष्ट्रवाद र देशभक्तमा पनि फरक छ क्या फेरि।
अलिकति बताइदिनु न के फरक छ?
जस्तो राष्ट्रवाद भनेको, अब राष्ट्रवाद भन्ने बित्तिकै हामी राष्ट्र राम्रो हुनुपर्छ होइन, जसरी हुन्छ उसले गरोस् या उसले गरोस्, कुनै पनि हालमा एउटा राष्ट्र बस्नु पर्यो, राष्ट्रप्रति एउटा राष्ट्रवाद हुन्छ भने देशभक्ति भनेको चाहिँ आफ्नो परिवारभन्दा माथि पनि देशभक्ति हुन्छ कि। देशभक्ति हुने मान्छे एकै ठाउँमा आउँछ, देशभक्ति हुने मान्छे एकै ठाउँमा आउँछ। अब यो जति पनि राष्ट्रवाद देशभक्ति भन्नुभएको छ नि, उहाँहरू सबै एकै ठाउँमा आउनुको बाहेक अर्को विकल्प छैन।
तर एकै ठाउँमा आउँछन् त यहाँलाई लाग्छ आउँछन् जस्तो लाग्छ?
आउनै पर्छ, आउनै पर्छ,
सबै एकजना एउटा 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 नेता बनिँदै हिँडिराखेको देखिन्छ, कसरी आउनुहुन्छ?
आउनै पर्छ। यदि आउनु भएन भने अबको देशद्रोही भनेको उहाँहरू नै हो, जसले आफूलाई राष्ट्रवाद देशभक्त भन्नुभएको छ नि, अब देश डुब्नुको कारण उहाँहरू नै हुनुहुन्छ, यी नेताहरू होइन। जनताले यति चाहँदा पनि, जनताको यति मर्म बुझेर, यति आवश्यकता बुझेर पनि यी राष्ट्रवादीहरू एकै ठाउँमा आउन सक्दैनन्। यी टाउका भनाउँदा, यी अभियानकर्ता भनाउँदा, यी हामी लिडर भनाउँदा, हामी देश चलाउन सक्छौँ भन्ने भनाउँदा एकै ठाउँमा आउन सक्दैनन् भने यी स्यालहरूले नै जित्ने हुन्। यदि फेरि पनि यी स्यालहरूले जिते भने अबको देश डुबाउने भनेका यही राष्ट्रवादीहरू नै हुन्।
राष्ट्रवादीले नै हो,
म त खुलेरै भन्छु, उहाँहरूको अगाडि पनि म भन्न सक्छु। त्यही भएर मिल्नुहोस्, एउटै टेबलमा आउनुहोस्, छैन।
मिल्नुको विकल्प छैन। म्याम, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने कुरा राखिदिनुहोस् न।
यही हो मेरो राष्ट्रवाद। अब अन्तमा चाहिँ जति पनि राष्ट्रभक्ति राष्ट्रवादहरू हुनुहुन्छ, एउटा त्याग, हामीले केही चिज पाउनलाई केही गुमाउनै पर्छ। त्यसैले आफ्नो अहम, म यति वर्षदेखि राजनीति गर्दै आएको छु, म फलानु पार्टीको म सदस्य अध्यक्ष, यो सब इगो अहमलाई त्यागेर अब राष्ट्र देश बचाउनको लागि एउटा नयाँ शिशुको जन्म भए चाहिँ एउटै प्लेटफर्ममा आएर आफ्नो एउटा नयाँ भावना, नयाँ देशप्रेमले ओतप्रोत भएर कसरी हुन्छ त आफ्नो योग्यता, दक्षता, क्षमता अनुसारको एउटा एउटा फिल्डलाई समातेर चाहिँ अब देश बचाउनमा चाहिँ लागौँ, एकबद्ध हौँ, त्योभन्दा अर्को विकल्प छैन।